गत भदौ 23 र 24 गते देशव्यापी रूपमा भएको जेनजी प्रदर्शन धरानमा पहिलो दिन शान्तिपूर्ण रह्यो। दोस्रो दिन पनि सुरुमा भानुचोकमा आन्दोलन शान्तिपूर्ण रूपमै थियो, तर त्यसपछि अराजक समूहले अचानक तोडफोड, आगजनी र लुटपाट मचाएपछि धरान आतंकित बन्यो। सरकारी कार्यालयमा भने कुनै क्षति नभए पनि राजनीतिक दलका कार्यालयहरू, व्यक्तिका घरहरू र व्यावसायिक प्रतिष्ठानमा ठूलो क्षति पुगेको छ। पूर्व सांसद जयकुमार राई, पूर्व उपमेयर मन्जु भण्डारी, पूर्व मेयर मनोज मेन्याङ्बो, कंग्रेसका नेताहरू सुजेन्द्र गोले तामाङ र उमेश थापा, कार्यपालिका सदस्य सृजना नेपालको घर तथा भाटभटेनी सुपर मार्केटमा तोडफोड, आगजनी र लुटपाट भएको छ। भाटभटेनीमा भएको आगजनीमा 4 जनाको जलेर मृत्यु भएको छ। पीडित र राजनीतिक दलहरूले इलाका प्रहरी कार्यालय धरानमा विमल शाक्य, मिलन राई, दीपचन्द्र राई, हेम सुब्बा लगायत करिब 2 दर्जन व्यक्ति विरुद्ध किटानी जाहेरी दिएका छन्। जाहेरीकर्ताहरूले घटनामा संलग्नहरूको पहिचानका लागि फोटो र भिडियो फुटेज समेत प्रहरीलाई उपलब्ध गराएका छन्।
अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ, किनभने त्यो अपराध हो। त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्। भिडियोहरू केही केहीले भिडियोहरू डिलिट पनि गरिसक्नु भएको रहेछ। जसले जसले पोस्ट गर्नुभएको थियो त्यो पोस्ट भएका भिडियोहरू डिलिट भए, तर पोस्ट भइसके पछाडि ती डाउनलोड पनि हुन्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ।
गेटमा लगाएको ताला तोडेर, घरभित्र लगाएको तालाहरू तोडेर कोठा कोठामा प्रवेश गरेर त्यहाँको चाहिँ आलमारीहरू, दराजहरू तोडफोड गर्ने, फुट्ने चिजबिजहरू सबै फुटाउने, टिभीदेखि लिएर आइरनदेखि लिएर सिसाहरू चाहिँ टोयलेट कमोडहरू, बाथरुम सब तोडफोड गर्ने कामहरू चाहिँ गरेको छ। र त्यहाँदेखि केही चाहिँ आमाको चाहिँ गहनाहरू लुटेर लाने काम भएको छ, बुवाले चाहिँ पेन्सनबाट थापेको पैसाहरू लुटेर लाने काम भएको छ। त्यसका विरुद्धमा हामीले चाहिँ एउटा कानुनी प्रक्रिया अन्तर्गत चाहिँ जाहेरी दिने काम पनि सम्पन्न गरिसकेका छौँ। र आज मात्रै नेपाल प्रहरी र चाहिँ जनप्रतिनिधिहरूको रोहरमा मुचुल्का उठाउने काम भएको छ।
सबै नागरिकदेखि लिएर सङ्घ संस्थाको भएको क्षतिपूर्ति मलाई लाग्छ सरकारले सम्बोधन गर्छ भन्ने आशाका साथ हामीले यो बुझाएका छौँ। र ती संलग्नहरूलाई जो जेनजीको नाममा योजनाबद्ध रूपमा उहाँहरू जेनजीले भनिसक्नु भएको छ, हाम्रो आन्दोलन 4:30 बजे नै भानुचोकबाट समापन भइसकेको थियो। त्यसपछिको घटनामा हाम्रो संलग्नता छैन र त्यो चाहिँ तोडफोड, आगजनी र लुटपाटमा संलग्न सबैलाई कारबाही हुनुपर्छ भनेर उहाँहरूले पनि विज्ञप्ति निकालिसकेको र हाम्रो पनि चाहिँ समर्थन जेनजीको न्यायपूर्ण र उचित मागहरूमा हाम्रो समर्थन हुँदाहुँदै हाम्रो पार्टी कार्यालयहरूमा र व्यक्तिगत सम्पत्तिहरूमा जसरी तोडफोड गरिएको छ यसको हामीले तत्कालै त्यतिखेर पनि विज्ञप्ति मार्फत घोर चाहिँ आपत्ति जनाएर कानुनी कारबाहीमा ल्याउनुपर्छ भनिसकेका छौँ।
प्रहरी प्रशासनले तत्काल कारवाही नगरे नागरिक आफैले दोषीलाई नियन्त्रणमा लिएर प्रहरीमा बुझाउने पूर्व नगर प्रमुख तिलक राईको भनाइ छ।
त्यसले संयमता अप्नाउनुपर्छ भन्ने कुरा भइरहेछ। तर धेरैको मनसाय चाहिँ के भइरहेछ भने अलिकति नजरअन्दाज भयो क्या हो प्रहरी प्रशासनबाट भन्ने कुरा आइरहेको हुनाले यो कुरा पनि म डेस साहबलाई चाहिँ प्रतिनिधिमूलक ढङ्गबाट ध्यान आकर्षण गराउँदै डेस साहबको चाहिँ यसमा गम्भीरतापूर्वक हामीले योभन्दा अगाडि दुईवटा चाहिँ जारीमा पनि डेस साहबको कुरा सुनेका छौँ, त्यसभन्दा फरक ढङ्गबाट अब निष्कर्षमा जाने गरी कारवाहीको प्रक्रिया अगाडि बढाउने गरी हामीले चाहिँ मिडियाहरूमा सुनेका छौँ। केही इलाका प्रहरी कार्यालयले चाहिँ नि जाहेरी अनुसारको चाहिँ नि या त देखिएका चाहिँ जो जो आरोपित छ उहाँहरूलाई समात्यो भन्ने कुरा हामीले सुनिरहेको छौँ, त मिडियाहरूमा न्युजहरू आइरहेको छ। कम्तीमा चाहिँ भोलिको यो यत्तिकै अनलाइनका चाहिँ साथीहरू हुनुहुन्छ, भोलिको समाचार चाहिँ धरानमा पनि इलाका प्रहरी कार्यालयले हाम्रो चाहिँ नि फल्ना फल्ना व्यक्तिहरूलाई पक्र्यो भन्ने सूचना समाचार हामीले सुन्न पाऊँ।
घटनामा संलग्नको पहिचान गर्ने काम भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ।
टेक्निकल र म्यानुअल दुवै पाटोदेखि हामी यसलाई हेर्दैछौँ। जस्तो हामीसँग भएका फुटेजहरू, तपाईँहरूले उपलब्ध गराएका जति पनि फोटोहरू, भिडियोहरू छन्, यिनीहरूलाई हामी म्याच गराएर भेरिफाई गर्दैछौँ। कति व्यक्तिहरू यहाँभित्र भएका व्यक्तिहरू, त्यो भिडियोमा नदेखेका व्यक्तिहरू पनि एकजना छन्, उहाँहरू हामीले त्यो पनि हेर्दैछौँ। अब कोही कसैले नाम मेरो पनि छ तर म त्यहाँ छुइनँ भन्ने उहाँहरूले आफ्नो हिसाबले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो तरिकाले जिरह गरेर अर्थात् म होइन भन्ने कुरा उहाँहरूले तथ्य त्यो तरिकाले उहाँहरूले के गर्दै हुनुहुन्छ तपाईँहरूले पनि सुन्दै होला सायद कहीँ कता। मलाई चाहिँ त्यो अहिलेसम्म जानकारी आएको छैन, अहिले जानकारीमा आयो। अब यी कुराहरू भनेको भोलि तथ्यले के भन्छ, उहाँ त्यहाँ हुनुहुन्न भन्ने ठिक छ, केही छैन, तर हुनुहुन्छ उहाँकै समाधान देखिन्छ भन्ने त्यो कानुन बमोजिम हुने कुरामा त्यसमा कोही कसैले केही भनिरहन पर्छ जस्तो मलाई लाग्दैन।
कानुनी राज्यमा सबैले कानुनको पालना गर्नुपर्ने हाम्रो कर्तव्य हो। धरानमा भएको घटनामा छानबिन गरी दोषीलाई कडा कारबाही हुनुपर्ने माग स्थानीय जनताको छ। सुनसरीबाट बसन्त बान्तोवाको रिपोर्ट।